सामाजिक सुरक्षालाई खलल बनाउने कारणले गर्दाखेरि एक जत्थाले त्यो कारण गरेको कारणले गर्दा हामी स्थानीयवासीहरू स्वस्फूर्त यो हामीलाई चाहिन्छ। सुरक्षा निकाय भने हाम्रो एकदम महत्त्वपूर्ण अङ्ग हो। यो अङ्ग नभइकन हामीले बिहान दिउँसो राम्रोसँग सास फेर्न पाइँदैन।
हामीले हाम्रो टोलवासी र हाम्रो जति पनि वडा अध्यक्षहरूको शुभचिन्ता चाहिँ बढिरहेको छ, हामीले कुरा चाहिँ गरिरहेका छौँ। तर उहाँ के कारणले कसरी आउनु सक्नु भएन, आउँदै हुनुहुन्छ होला। तर मेरो व्यक्तिगत तर्फबाट मैले जतिजना चिनेको छ मैले चाहिँ उहाँहरूलाई ल्याएर हामी चाहिँ गरौँ, अरूले गर्दै हुनुहुन्छ होला, तर हामी चाहिँ आजदेखि गर्न सुरु गरौँ। किनभने जति छिटो हामीलाई चाहिँ यो चाहिँ पुनर्स्थापना गर्नु छ र फेरि यहाँ चाहिँ कानुनी प्रक्रियाहरू चाहिँ सुचारू रूपले चलोस्।
पब्लिकका बाइकहरू पनि छन्, सरकारी सम्पत्तिहरू पनि छन्, जो 22,000 तलबको लागि एउटा नेपाल प्रहरीको सिपाही तलब खाएर एउटा चाहिँ उसको सम्पत्तिको नाममा त्यही एउटा बाइक हुन्छ, त्यो पनि जलाइएको छ।
आन्दोलनकारीले जलाएर खरानी बनाएका जो प्रहरीका यो गाडी हो। दर्शकवृन्द, यो बालाजु प्रहरी वृत्त हो। यसमा चाहिँ गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन पछाडि क्षतिग्रस्त भएका चौकी, प्रहरी चौकीलाई चाहिँ अहिले पुनर्स्थापना गर्नका लागि जलेर ध्वस्त भएका जो गाडीहरू र कवाडी सामानहरूलाई चाहिँ यहाँबाट सफा गर्ने र त्यसपछि पुनर्निर्माण गर्ने कार्यक्रमहरू हामीले देख्न सकिन्छ। र पक्कै पनि गाडीको पुनर्निर्माणको कामलाई पनि जनताहरूले साथ दिएर तीव्र गतिमा अगाडि बढाइराखेको। यतिखेर क्रेनहरूले यो कवाडी गाडी जो जलेर ध्वस्त भइसकेको गाडीहरूलाई उठाइराखेको दृश्य तपाईँले देख्न सकिन्छ। र यहाँ जेसिबीले पनि यो बाइकका यो कवाडीहरू हो, यो जलाइसकेको अवस्था र जलेर खरानी भइसकेको अवस्थाको यो बचेका फलमहरू हो। र यसलाई चाहिँ यो हिजो यही प्रहरी चौकीले चाहिँ आफ्नो कामको लागि प्रयोग गरेका बाइकहरूलाई चाहिँ आन्दोलनकारीहरूले जलाएर ध्वस्तै बनाइसकेपछि अब यो चौकीलाई पुनर्स्थापना गरेर र नागरिकहरूलाई चाहिँ फेरि पनि सुरक्षाको प्रत्याभूति दिनका लागि भनेर चाहिँ यो कामहरूलाई अगाडि बढाइराखेको छ। र यहाँको छरछिमेकले र यहाँका स्थानीय नागरिकहरूले पनि प्रहरी प्रशासनलाई चाहिँ पुनर्स्थापना गर्न, पुनर्निर्माण गर्नका लागि सहयोग गरिराखेको देखिन्छ हामीले यसमा। आन्दोलनकारीले जलाएर खरानी बनाएका जो प्रहरीका यो गाडी हो, यसलाई पनि उठाएर यहाँबाट व्यवस्थापन गर्दैछ। यो बालाजु प्रहरी वृत्त हो। यसमा आन्दोलनकारीहरूले जलाइसकेपछिको अवस्थामा धेरै बाँकी रहेका यो गाडी बाइकहरूलाई चाहिँ उहाँहरूले पुनर्स्थापना गर्नका लागि, पुनर्निर्माण गर्नका लागि व्यवस्थापन गर्दै गरेको दृश्य हो यो। स्वागत छ सर।
हजुर नमस्कार हजुरहरूलाई पनि।
शुभ नाम?
मेरो दीपक गोर्खाली।
जस्तो यो बालाजु प्रहरी वृत्तमा चाहिँ हिजो आन्दोलनकारीले जलाइसकेको यो प्रहरी चौकीलाई पुनर्स्थापना गर्नका लागि अब तपाईँहरूले पनि सहयोग गरेको देखिराखेको छौँ हामीले, होइन? सहयोग गर्नको लागि कसरी तपाईँ संस्थागत अथवा व्यक्तिगत के सहयोग गर्नका लागि संस्थागत आउनु भएको हो कि व्यक्तिगत हिसाबले सहयोग गरिराख्नु भएको छ?
म चाहिँ व्यक्तिगत पनि र मेरो दुई चारजना दाजुभाइहरूलाई पनि मैले लिएर आएको छु। मेरो घर चाहिँ तारकेश्वर नगरपालिका 6 मा हो र नितान्त शान्ति सुरक्षा बिना चाहिँ हामी बस्न सक्दैनौँ। तर अब आक्रोशको समयमा, आन्दोलनको समयमा अब यो जुन नहुनुपर्ने थियो भइसकेको छ र तर पनि अब फेरि कुनै कुरा ध्वस्त भएपछि नयाँ निर्माण हुने गर्दछ। तर यो चाहिँ नितान्त जरुरी छ कि हामीलाई सुरक्षाकर्मीहरूको, हामी चाहिँ आज असुरक्षित महसुस गरिरहेका छौँ र किनकि आज दिन दहाडै चोरी भइरहेको छ, आज चाहिँ खुकुरी प्रहार भइरहेको छ। त्यस कारणले हामी सबै चाहिँ यो समयमा जति सकिन्छ जुटेर हाम्रो चाहिँ यो हामीले पुनर्स्थापना गर्नुपर्छ भन्ने उद्देश्यले नै हामी व्यक्तिगत तरिकाले चाहिँ हामी आज सहयोगको लागि आएका छौँ, श्रमदान गर्नको लागि आएका छौँ र साँच्चीकै यो चाहिँ छिट्टै नै नयाँ बन्नेछ र असल बन्नेछ।
यहाँको वडा अध्यक्षसँग अब यहाँको स्थानीय सरकारसँग पनि कोअर्डिनेट गरिराख्नु भएको छ कि तपाईँहरू अब जे जति सकिन्छ त्यही मात्र सहयोग गर्छु भनेर आउनु भएको छ?
हामीले हाम्रो टोलवासी र हाम्रो जति पनि वडा अध्यक्षहरूको शुभचिन्ता चाहिँ बढिरहेको छ, हामीले कुरा चाहिँ गरिरहेका छौँ। तर उहाँ के कारणले कसरी आउनु सक्नु भएन, आउँदै हुनुहुन्छ होला। तर मेरो व्यक्तिगत तर्फबाट मैले जतिजना चिनेको छ मैले चाहिँ उहाँहरूलाई ल्याएर हामी चाहिँ गरौँ, अरूले गर्दै हुनुहुन्छ होला, तर हामी चाहिँ आजदेखि गर्न सुरु गरौँ। किनभने जति छिटो हामीलाई चाहिँ यो चाहिँ पुनर्स्थापना गर्नु छ र फेरि यहाँ चाहिँ कानुनी प्रक्रियाहरू चाहिँ सुचारू रूपले चलोस्। आज चाहिँ हामी बाहिर कति कुराहरू देखिरहेका छौँ, यो चाहिँ चौकीहरू नभएको कारणले चाहिँ धेरै चाहिँ आज अपराधहरू भइरहेको छ। त्यस कारणले हामीले जति सक्दो चाँडो चाहिँ यसलाई पुनर्स्थापना गर्ने भनेर हामी चाहिँ जुटिरहेका छौँ र हामी सबैलाई आह्वान पनि गरिरहेका छौँ। हाम्रो टोलवासी, वडावासी, तारकेश्वर नगरपालिका सबैलाई हामीले भनिरहेका छौँ जति सक्दो चाँडो आउनु होला, किन चाहिँ हामीले चाहिँ यो आक्रोशको समयमा आन्दोलनमा जे जे भयो त्यसलाई फेरि पुनर्स्थापना गर्नुपर्छ र हामी कसैको चाहिँ विचारमा होइन कि हाम्रो व्यक्तिगत आफ्नो देशको यो यस्तो अवस्थामा चाहिँ हामी निस्किनुपर्छ भनेर हामी आफै निक्लिरहेका छौँ।
खाना म आज खान्न नि त बिहिबार। मेरो नाम पुष्कर ढुङ्गाना।
ओके, जस्तो यो बालाजु प्रहर विरुद्ध हिजो आन्दोलनकारी जेनजीको नाममा आन्दोलनकारीहरूले जो जलाइसकेपछि तपाईँ पनि यहाँ सरसफाइ गर्ने यो कवाडीहरू हटाइराखेको हामीले देखिराखेका छौँ। तपाईँ व्यक्तिगत हिसाबले सहयोग गर्न आउनुभएको हो कि संस्थागत हिसाबले अथवा केही कम्पनी के के हिसाबले सहयोग गर्दै हुनुहुन्छ सर?
सर्वप्रथम त तपाईँले सोधेको जेनजीको आन्दोलनको विषयलाई चाहिँ म के भन्छु भन्दा, जो शिक्षित वर्ग हुनुहुन्थ्यो त्यो शिक्षित वर्गले गरिएको काम यो होइन। जुन अराजक घुसपैठ तरिकाले, जुन एउटा नियोजित तरिकाले गरियो र सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्तिहरूलाई ध्वस्त बनाउने अभिप्रायले र सामाजिक सुरक्षालाई खलल बनाउने कारणले गर्दाखेरि एक जत्थाले त्यो कारण गरेको कारणले गर्दा हामी स्थानीयवासीहरू स्वस्फूर्त यो हामीलाई चाहिन्छ। सुरक्षा निकाय भने हाम्रो एकदम महत्त्वपूर्ण अङ्ग हो। यो अङ्ग नभइकन हामीले बिहान दिउँसो राम्रोसँग सास फेर्न पाइँदैन। अब यो तल्लो चोकमा हेऱ्यो भने ट्राफिकको जाम हुन्छ, माथिल्लो चोकमा आज वनस्थलीमै दुईजना मान्छेको मृत्यु भयो। यो दुर्घटनाको विषयमा चाहिँ के भइसक्यो भन्दाखेरि हामी व्यक्तिगत रूपमा चाहिँ आज यो संस्था किन चाहिन्छ भन्छौँ भने यो समाजलाई शान्ति, अमन चैन र सामाजिक तत्त्व चाहिँ खलल नपोस् भन्ने कारणले गर्दाखेरि आज हामीले यो ठाउँलाई चाहिँ अब यो हामी सबै व्यक्तिगत रूपमा लाएर यो जुन जलिएका मोटरसाइकलहरू छन्, जुन सरकारी सम्पत्ति यो गाडीहरूमा आगजनी भएको छ, यो बिल्डिङहरूको सरसफाइ गरेर पुनः सुरक्षा निकायलाई अर्थात् नेपाल प्रहरीलाई हामीले यो ठाउँमा इस्टाब्लिस गर्नुपर्छ र भोलिका दिनहरूमा हाम्रो सहयात्राको साथी प्रहरी नै भएको कारणले गर्दा, उहाँहरूको अनिवार्य आवश्यकता भएको कारणले गर्दा हामीले व्यक्तिगत रूपमा यसलाई सरसफाइ गरेर सबैलाई शान्ति छाउने। अब भर्खर चाडबाडको चाहिँ समय छ, लुटपाट, हत्या, हिंसा सारा कुराहरू बढिरहेको बेलामा हामी सबैजनाले अब यी चिजबाट यो समाजमा जुन नकारात्मक असर पर्ने चिजहरूबाट चाहिँ टाढा हुनको लागि चाहिँ प्रहरीको कार्यालय स्थापना गर्दैछौँ र आज सरसफाइको अभियान व्यक्तिगत रूपमा हामी सबैजना मिलेर गर्दैछौँ।
ओके, तपाईँको यो वडा अध्यक्षसँग अब स्थानीय सरकार पनि छ अहिले होइन, उहाँसँग पनि कोअर्डिनेट गर्नु भएको छ कि तपाईँहरू नागरिक स्तरबाट मात्र यो सरसफाइ गरिराख्नु भएको छ?
यसमा चाहिँ के छ भन्दा सम्पूर्ण नागरिकलाई यो असुरक्षाको प्रत्याभूति भएको कारणले गर्दा स्थानीय साथीहरू र एउटा समूहले वडा अध्यक्षज्यू, स्थानीय जनप्रतिनिधिज्यूसित कुराकानी गरेर हामीले यो सुधारको कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ र प्रहरीलाई हामीलाई अनिवार्य यो ठाउँमा चाहिन्छ भनेर हामीले माग गरेको कारणले गर्दा आज स्थानीय सरकारसित पनि वडासित नै हामीले कुराकानी गरेर र सबैजनाको सहकार्यमा आज हामी यो कार्य गर्दैछौँ।
यो सरसफाइमा जो जलेको मोटरसाइकलहरू यो गाडीहरू छ नि सर, यो कबाडीमा पठाइराख्नु भएको छ कि तपाईँले यो स्थानान्तरण गरेर कतै व्यवस्था मात्र गरिराख्नु भएको छ?
होइन, यसमा चाहिँ के छ भन्दाखेरि पब्लिकका बाइकहरू पनि छन्, सरकारी सम्पत्तिहरू पनि छन्। जो 22,000 तलबको लागि एउटा नेपाल प्रहरीको सिपाही तलब खाएर एउटा चाहिँ उसको सम्पत्तिको नाममा त्यही एउटा बाइक हुन्छ, त्यो पनि जलाइएको छ। यसलाई चाहिँ पुनः व्यवस्थापनको लागि चाहिँ हामीले अर्को ठाउँमा सिफ्ट गरेर जुन उहाँ पब्लिकको बाइकहरूको जुन bill book, chassis number, engine number हेरेर उहाँहरूलाई चाहिँ दिने। अब डकुमेन्ट त केही बाँकी रहेन, सबै कार्यालयहरू ध्वस्त र आगजनी भइसकेपछि डकुमेन्टहरू बाँकी रहेन। उहाँहरूसित भएको डकुमेन्टको आधारमा उहाँहरूको सवारी साधन उहाँहरूलाई फिर्ता दिने, इन्सुरेन्स छ भने उहाँहरूलाई पनि क्लेम गर्नलाई हामीले सहयोग गरिदिने र नेपाल प्रहरीले भोलि बिहान चाहिँ गस्ती गर्दाखेरि हिँड्ने मोटरसाइकलहरू चाहिँ एउटा चाहिँ प्रहरीले चढ्ने एउटा सानो पोस्ट दर्जामा बस्ने प्रहरीले चाहिँ चढेर हिँड्ने चाहिँ मोटरसाइकलहरू जलेका छन्, त्यस्तालाई चाहिँ इन्सुरेन्सहरूसित हामीले रिक्वेस्ट गरेर यदि थर्ड पार्टी इन्सुरेन्स मात्र छ भने पनि एउटा त्यो जनताको सेवककोहरूको चाहिँ यसलाई चाहिँ तपाईँहरूले व्यवस्थापन गरिदिनुहोस्, उहाँहरूलाई दिन सक्ने जति सहजीकरण हामीले इन्सुरेन्सहरूसित नै भनेर सबै कुराहरू गर्ने भन्ने तयारीमा हामी छौँ। र सार्वजनिक सम्पत्तिलाई हामी मिसयुज हुन नदिकन सबैलाई आम नागरिकको पीडाहरूलाई मलम लाउने कोसिस गरिरहेका छौँ।
अब हिजो जेनजीको नाममा जो आन्दोलनको नाममा चाहिँ अब अराजक समूहहरूले, अराजक भिडले चाहिँ भिड नियन्त्रण बाहिर गएर यो सार्वजनिक सम्पत्तिहरू तोडफोड गरेको, आगजनी गरेको अवस्था छ भनेर तपाईँले पनि भन्नुभयो र हिजो अब सर्वसाधारण जनताले महसुस गरेको कुरा र प्रहरी प्रशासनले महसुस गरेको कुरा पनि त्यही रह्यो। अब यो जेनजीकै नाममा आन्दोलन अहिले गरिराख्दाखेरि भोलि यो जेनजी समूहलाई पनि तपाईँहरूले सहयोग गर्नका लागि, यो स्ट्रक्चर निर्माण गर्नका लागि, पुनर्निर्माण गर्नका लागि के आह्वान छ होला नि, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
हामीले एक खालको जेनजी समूहसित गफ गरेका थियौँ। दाइ उहाँहरू कलेजको नितान्त 11, 12 पढ्ने विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरूले के भन्नुभयो भने हामीले नारा भनेको भ्रष्टाचार मुक्त समाज, भ्रष्टाचारीलाई चाहिँ कारवाही हुनुपर्छ, सार्वजनिक सम्पत्तिमा तोडफोड गर्नुपर्छ भन्ने हाम्रो नारा होइन। हामी जुन ठाउँमा नारा गरेका छौँ त्यसमा गैर चाहिँ जेनजी मान्छेहरू प्रवेश गरेर यो घटना घटिएको हो। हामी तपाईँहरूले गरेको अभियानमा हामी यसमा चाहिँ साथ दिन सक्छौँ, हामी यो चाहिँ सरकारी भवन निर्माणको कार्यक्रममा सहकार्यको कार्यक्रम गर्न सक्छौँ भनेर उहाँहरूले पनि भन्नुभएको छ। मलाई लाग्छ आजको एक दिन नआए पनि भोलिबाट उहाँहरू आउनुहुन्छ होला, किनभने जेनजी वर्ग भनेको एउटा शिक्षित वर्ग हो, त्यो वर्गलाई बोलाइरहनुपर्छ जस्तो लाग्दैन। यदि वास्तवमा जेनजी थियो र त्यो आन्दोलन भएको थियो भने उहाँहरू स्वेच्छाले स्वस्फूर्त तरिकाले हामीलाई सहयोग गर्न आउनुहुन्छ, हामी त्यसमा विश्वस्त छौँ।
भनेपछि यो पुनर्निर्माणको कामहरू तपाईँको नागरिक स्तरबाट अब जेनजीलाई आह्वान गरेर र प्रहरी प्रशासनसँग र अहिलेको यहाँको वडा अध्यक्षसँग स्थानीयसँग समन्वय गरेर गर्दै हुनुहुन्छ होइन? यो पुरा श्रमदानमा चल्छ कि अथवा आर्थिक सोर्सहरू पनि जोड्नु पर्ला भौतिक संरचनालाई यो सामानहरू किन्नको लागि त कसरी प्लान बनाइराख्नु भएको छ त्यसमा चाहिँ?
हजुर, हामी सर्वप्रथम त स्थानीय जनसरकारसित समन्वय गरेरै हामीले अगाडि बढ्नुपर्ने हुनैपर्ने कारणले गर्दाखेरि हामीले स्थानीय सरकारसित
किनकि यो अवस्थामा स्थानीय जनसरकार छ नि, वडा अध्यक्ष त छ नि त होइन अहिलेसम्म पनि।
उहाँसित सहकार्य गरेर अब हामीले प्रारम्भिक चरणमा हामी स्थानीयको तर्फबाट यो सरसफाइदेखिबाट लिएर गएर यो कम्पाउन्ड गर्नेदेखिबाट जुन हामीले चाहिँ व्यक्तिगत रूपमा चाहिँ गर्न सकिने सहयोग साथ सहयोगबाट चाहिँ हामी यो प्रारम्भको चाहिँ चरण चाहिँ सुरुवात गरेका छौँ र हामीले काठमाडौँ महानगरपालिकासित पनि चाहिँ कुराकानी गर्न सक्छौँ पछाडि। अब यो हाम्रो अभियान सुरु भइसक्यो आजबाट, भोलिबाट चाहिँ हामीले काठमाडौँ महानगरपालिका वडा अध्यक्षज्यूसित बिहानै सहकार्य भइसक्यो र भोलिका दिनहरूमा उहाँहरूले दिन सक्ने चिजहरूभन्दा बाहेक हामी स्थानीय स्तरबाट चाहिँ त्यसलाई केही चिजहरू चाहिँ उठाएर अर्थात् केही चिजहरू जम्मा गरेर हामी यसलाई चाहिँ पुनर्निर्माणको काममा चाहिँ सुरुवात पहिला स्थानीयवासीको तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट पनि सुरुवात चाहिँ हामीले नै गरेका हौँ।
ओके सर, जुन यो अब सामाजिक सुरक्षाको कुरासँग जोड्दै गर्दाखेरि यो प्रहरी चौकी नै ध्वस्त भइसकेपछि अब यो चाडबाड, अब नेपालीहरूको महान चाड विजयदशमी नजिक आउँदै गर्दाखेरि अब यो प्रशासनले प्रशासनिक कामहरू र नागरिक सुरक्षाको कामहरू चाहिँ कसरी सम्पादन गर्नको लागि त चुनौती देखिरहेछ, यसले चाहिँ अझ कसरी बढाइराखेको छ अगाडि?
एक्ज्याक्टली, हामी विधिको शासन कानुनी राज्यमा छौँ। प्रहरीहरूको साथ प्रहरी साथीहरू अब प्रहरीका सिनियर दर्जाका अधिकृतज्यूहरू यहाँ बस्नुहुन्छ। हामीले नागरिक स्तरबाट जुन यो चाडबाडको बेला छ यो बेलालाई चाहिँ उहाँहरूको जनमत के भन्छ उहाँहरूको फोर्स नपुगेको खण्डमा उहाँहरूलाई हामीले कार्यालयभित्र राखेर शान्ति सुरक्षा हाम्रो टोलभित्र भएका चिजहरूलाई प्रहरीलाई हामीले सहकार्य गरेर बाहिरको कामहरूमा हामीले उहाँहरूलाई सहयोग गरिदिएर जस्तो विधिको शासन विधि कानुनी राज्यमा बसिएका सरकारी सम्पत्ति आगजनी भएका हिजो फुटेजहरू भिडियोहरू सार्वजनिक भएका व्यक्तिहरूलाई हाम्रा नजरमा भेटिएका खण्डमा हामी प्रहरीलाई पनि त्यसलाई उहाँहरूलाई बुझाएर उहाँहरूको चाहिँ एउटा अनुसन्धानको कार्यक्रमलाई हामी थप ऊर्जागर बनाउँछौँ र त्यो कोसिसमा हामी लाग्छौँ। र हामीले टोलमा वरिपरि छरछिमेकमा त्यस्ता चाहिँ सामाजिक खलल पुर्याउने चाहिँ पात्रहरू छन् भने हामी यो प्रहरी चौकी नहुँदा पनि हामी अर्को ठाउँमा सिफ्ट गराएर भने उहाँहरूलाई समातेर कानुनी र चाहिँ दायरामा लिएर आउने कोसिस गर्छौँ र गर्छौँ पनि, गर्ने हाम्रो प्रतिबद्धता पनि छ।